कारबाही गर, कारबाही गर, सुनचोरहरूलाई कारबाही गर,
लाइट चाहिँ अलिक कम कहिले? Welcome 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 welcome.
भएको समयदेखि आजका दिनसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको
होइन, हामी सरकारलाई आज यति धेरै दिन चाहिँ भइसक्यो जुन चाहिँ दोषीहरू पक्रिनुको सट्टा आज तपाईँको चाहिँ उच्चस्तरीय आयोग बनाउने कि नबनाउने भन्ने विषयमा नै फरक फरक कुराहरू सार्वजनिक हुने कुराहरूले चाहिँ सरकार अपराधी जोगाउन चाहिँ लागिरहेको छ भन्ने आभास भइरहेको छ। हामी चाहन्छौँ आज सरकारको नेतृत्व गर्ने दलकै नेताहरू चाहिँ तपाईँको चाहिँ सुन तस्करमा चाहिँ तपाईँको सहभागी भएका चाहिँ विषयहरू चाहिँ मिडियाले प्राथमिकताका साथ प्रकाशन गर्छन् कि मिडियाका प्रधान सम्पादकहरूलाई, मिडियाका सम्पादकहरूलाई कारवाही गर्न सक्नु पर्यो सरकारले, होइन भने चाहिँ ती तपाईँको चाहिँ नेताहरू जसलाई चाहिँ मिडियाले तपाईँको चाहिँ बाहिर ल्याइरहेको छ, तपाईँको प्रहरीले चाहिँ तपाईँ प्रमाण जुटाइरहेको छ, ती नेताहरूलाई किन सरकारले तपाईँको चाहिँ सोधपुछ गरेर चाहिँ तपाईँको चाहिँ कानुनी कारवाहीको प्रक्रिया अगाडि बढाउँदैन? यसको निम्ति हामी सरकार चाहिँ तपाईँको चाहिँ आँखा नदेख्ने भएको कि हामी टर्च बालेर सरकारलाई चाहिँ तपाईँको चाहिँ यो सुन तस्कर को हो भनेर हामीले सोधिरहेका छौँ। आज तपाईँको चाहिँ हाम्रो खास हामी सामुदायिक एजेन्डामा हामी केन्द्रित थियौँ। आज तपाईँलाई थाहा छ, सरकारले मन्त्री परिषदबाट निर्णय गरेर सङ्घीय शिक्षा ऐन संसदमा टेबल गर्ने निर्णय गर्यो भनेर बाहिर आएको छ, तर फेरि सदन तपाईँको चाहिँ सरकारले नै स्थगित गर्न लगायो भन्ने विषयवस्तु आएको छ। यस्ता सरकार सदन स्थगित गराएर यस्ता मुभमेन्टहरूलाई कमजोर बनाउन र यो तपाईँको चाहिँ सुन तस्करको चाहिँ तपाईँको जुन जालो सरकार आफैले बुनेको जस्तो अहिले आभास भइरहेको छ। र यो विषयमा हामी किनकि कानुन त कारवाही होला, कानुन तर दोषीलाई चाहिँ खोज्ला भन्ने हामीलाई लागेको थियो। सरकार त्यहाँबाट तपाईँको चाहिँ पछाडि चाहिँ त हटेको आभास हाल्नु सरकार आफै यो तस्करी सेटिङमा चाहिँ तपाईँको सहभागी भएको, सरकारका प्रधानमन्त्री मन्त्री नै यसमा चाहिँ सहभागी भएको हो कि भन्ने आभास भएको छ। र हामी आजबाट हामी टर्च बालेर खोज्ने गरी हामी व्यङ्ग्यात्मक जुलुसमा निस्केका छौँ। सरकारले यसमा तदारुकताका साथ उच्च स्तरीय आयोग बनाएर दोषीलाई कारवाही गरेन भने तपाईँहरूले अनेरास्वविको असली आन्दोलनको रूप देख्नुहुनेछ।
विद्यार्थी सङ्गठनले अखिलले चाहिँ खासमा अब यो अहिले जुन तस्करीका घटनाहरू जुन जमाएर क्विन्टलका क्विन्टल सुनको तस्करी भइरहेको छ, यसलाई चाहिँ अखिलले कसरी हेर्छ?
होइन, यो एउटा विडम्बनापूर्ण चाहिँ तपाईँको चाहिँ हाम्रै मुलुकमा हो। एयरपोर्टमा एउटा चाहिँ गरिब जनताको तपाईँको चाहिँ छोरो एउटा विदेशमा श्रम गरेर आउँदै गर्दा उसको हातमा दुईवटा मोबाइल आयो भनेदेखि यो सरकारको राजस्व लगायत दुनियाँ त्यहाँ एयरपोर्टको सुरक्षाले चाहिँ तपाईँको चाहिँ देख्छ। तर क्विन्टलका क्विन्टल सुनहरू चाहिँ आउँदाखेरि चाहिँ त्यहाँ नभेटिने कुरा चाहिँ यहाँ सरकारको उच्च तहको चाहिँ तपाईँको सेटिङ बेगर यो सम्भव छैन। यो तपाईँको चाहिँ यो जनताले एउटा नाङ्गो आँखाले देख्दा पनि प्रष्टपष्टै देखिने कुराहरू र सरकारको चाहिँ जुन तहको त चाहिँ तपाईँको चाहिँ यो चाहिँ सेटिङमा सहभागी छ त्यो तपाईँको चाहिँ कारवाहीको आज अर्थमन्त्री, गृहमन्त्री जो तपाईँको चाहिँ जसका विरुद्ध आज चाहिँ तपाईँको चाहिँ जनताले आवाज उठाइरहेका छन् उहाँहरू नैतिकताको चाहिँ तपाईँ तुलोमा जाँचिनु पर्दैन। उहाँहरूले आफ्नो नैतिक जिम्मेवारी लिएर यो आज त एउटा चाहिँ नैतिकवान मुलुक, आज दुनियाँले कस्तो खालको चाहिँ तपाईँको चाहिँ यो चाहिँ गभर्मेन्ट छ, गुड गभर्मेन्ट छ कि छैन भनेर आज देशी विदेशीले हेर्दा पनि आज तस्करहरूको चाहिँ तपाईँको सरकार बनेको त सन्देश दिने गरी चाहिँ तपाईँको सारा नेपालको बेइज्जत हुने काम यो सरकारले गरिरहेको छ। र त्यो सरकार यो कामको बेइज्जत हुने सारा नेपालीको बेइज्जत हुनु हो। हामी नेपालीहरू स्वाभाविक रूपमा तपाईँको चाहिँ कुनै एउटा चाहिँ तस्करहरूको सरकार सरकारी संयन्त्रमा बसेर यस्ता कामहरू गरेर राज्यको बेइज्जत गराउने छुट सरकारलाई छैन। त्यो हिसाबले हामीले सरकारलाई आज चाहिँ टर्च बालेर दोषी खोज्न हामी आफै सडकमा निस्किरहेका छौँ। धन्यवाद।
सुन तस्करीका मुख्य नायकलाई पक्राउ गर, पक्राउ गर, पक्राउ गर। यो मुलुकलाई बनाउने लामो समयको प्रयत्न जारी रहेका अनेकौं प्रमाणहरूबाट आइरहेका छन्। के खोइ सुन तस्कर गर्ने सबैभन्दा ठुलो योजनाकार कुन हो? सुन तस्करीका मुख्य नायकलाई पक्राउ गर, पक्राउ गर, पक्राउ गर। यो सार्वभौम स्वतन्त्र मुलुकमाथि कुनै तेर्सो शक्तिको गिद्धे नजरलाई।